हेलो, गुड मर्निङ है सबैलाई। होइन, छोड्दै छोड्दै हामी चाहिँ अहिले कहाँ अरे, हिमालयन कटेजमा छौँ। गुड मर्निङ साथी। यहाँ हाम्रो ल ब्रेकफास्ट। दाइ, गुड मर्निङ।
नेपाली ब्लगर है।
ल। कस्तो चलिरहेको त नि? ब्रेकफास्ट भइरहेको अहिले चाहिँ हाम्रो यहाँ। हामी चाहिँ हिजो बडो दुःख तरिकाले आइपुग्यो। ल, अहिले चाहिँ हामी ब्रागा भिलेज हिमालयनमा हामी चाहिँ बसेको है हिजो राति आएर। आज अहिले चाहिँ हामी ब्रागा भिलेजबाट हिँड्न लाग्यो है। केटा सब रेडी छ नि होइन? केटा के हो, के छ, कस्तो भइरह है? अहिले चाहिँ बिहानको 8:30 भएको छ। यस्तो है ठाउँ चाहिँ बब्बाल छ है। ब्रागा भिलेज कोही आउनुहुन्छ भने बब्बाल छ। पछाडिको भ्यू यस्तो छ, घाम पनि खतरा लगाइरह।
मेरो भिडियो हेरेर आयो, मेरो भिडियो हेरेर आउनेहरूलाई हल्का डिस्काउन्ट हुन्छ।
विजय मात्रै त्यस्तो केही होइन है केटा, त्यस्तो केही होइन, त्यस्तो केही हुँदैन है। म चाहिँ हल्का र जस्ट फनको लागि मात्रै भिडियो बनायो, म त्यस्तो भ्लगर स्लगर केही पनि होइन। त्यही पनि यसको यो वकाउको कुरा सुनेर चाहिँ, तर बवाल छ नि है। राति कस्तो भयो थियो अरे है? राति कसरी आइपुगेको अरे हामी?
हे राति कुरै नगर।
कुरै ना कुरा राम्रो दाइ, रातिको छोटकरीमा हानिदिनु न केही शब्दहरू। दाइ, रातिको केही छोटकरीमा हानिदिनु न रातिको।
रातिको म त सुतेँ, मलाई थाहा।
त्यो होइन क्या, आउँदाखेरिको के
राइटमा
ओभर हो नि होइन?
अलिक दामी खालको हिट कम हुने खालको साधन ल्याउनु पर्छ। हामी त झन् लालमतीमा आएको कि।
ए, यसले त दह्रो साथ दिएको नि होइन साथी?
लट पनि देखाएर।
केही छ भन्नु?
बवाल छ यार, भन्नु अब।
बवाल छ। हामी कहाँ अरे अहिले?
हामी अहिले खानसार होइन?
होइन, ब्रागा।
ए ब्रागा।
ब्रागा बवाल बवाल। ल ल, ऊ यो माथिको चाहिँ मनाङ भिलेज है, मनाङ गाउँ हो। हामी चाहिँ अहिले खानसारतिर जाँदैछौँ। खानसारको बाटो, केटाहरू पछाडि आउँदैछ। हामी चाहिँ अहिले अगाडि बाटो चाहिँ राम्रै छ अहिले चाहिँ। के हो ल, हिउँ चाहिँ बवाल पऱ्यो रहेछ है आज माथि माथि माथि। केटाहरू अहिले दाइ पछाडि भिडियो गर्दै आउँदै म पनि यता हल्का बन्दै रहेछ कटेजहरू। उपर छ सिन त यार है, बवाल छ त नि यहाँनिर झन्। केटाहरू आइरह। बब्बाल छ है लास्टै पछाडिपट्टि। ट्रेकरको त कमी नै नहुने रहेछ यो ठाउँमा चाहिँ। माथि हेरे त्यस्तै सिन छ फेरि। ल फाइनली म चाहिँ खानसार आइपुगेँ। केटाहरू अलिकति उता 2 मिनट उता। यस्तो है खानसार, यस्तो उता भ्यू हेऱ्यो भने चाहिँ बब्बाल छ नि फेरि। चिसो छ तर हिँडेको भएर चाहिँ गर्मी भइरह लास्टै गाह्रो छ। केटाहरू आयो जस्तो लाग्छ I guess. केटाहरू आए, केटाहरू आयो, केटाहरू आयो। जसो तसो गरेर आइयो, खानसार नि आइपुग्यो। यही हो खानसार। अहिले चाहिँ हामी खानसारबाट निस्किन लाग्यो। कहाँ जान लाग्यो?
Base camp.
Base camp. साथी रेडी हो नि होइन?
रेडी फर्ममा छ।
ल अभि दाइ यता हेर्नु न एक लट के छ अनि? ए ओ सर, सर के छ सर? ठिक छ नि होइन?
एकदम।
अनि अहिले चाहिँ यतातिर चाहिँ पुरै बेरी हो। अनि बुढो दुईवटा पानीको बोतल बोकेर होइन। ए ल ल ठिक छ ठिक छ। भ्लगिङ त खै कहाँबाट जाम न जहाँबाट। ए अगाडि त कस्तो खुलेको हिमाल यार। यहाँ छ उयो, यहाँ बोल्न त्यो दाइको छ त अनि।
सही सही तल।
अब मिठो चलिरह त्यही पनि भन्दा गर्मी गर्मी भइरह। खानसार हामी चाहिँ हिजो खासमा यार मनाङ आएर बस्नुपर्ने, अब मनाङ गाडी टाढा थाहै थिएन नि त होइन। 5 मिनटको बाटो रहेछ, म्या अघि आउँदा पो भेजा भइरहेको कि होइन। अब आउँदा चाहिँ स्योर फर्किँदा, भोलि फर्किँदा चाहिँ स्योर मनाङ बस्नुपर्छ केटा होइन। मनाङ बसेर के अरे मनाङको मनाङ्गे यत्रो खमा हान्नुपर्छ केटा है। के के हो र? स्याउको बोट साथी तल तल, अब माथि माथि हुँदैन नि। अँ स्याउको बोट हुने भनेको अब यता तल तलै हो कि। दाइलाई त, ए दाइलाई साथीलाई त प्योर हो कि कसम। मैले हिजोकै भ्लगमा भन्छ कि साथीलाई कसम अनमोल केसी जस्तै देखेँ कि। हो नि। कस्तो
धीरज मगर भन्नु कस्तो।
के अनमोल केसी ह्यान्डसम छैन भोसडी के, एक्टिङ पो राम्रो राम्रो नभएको त अनि मान्छे त ह्यान्डसम छ नि होइन दाइ?
छोड्यो छोड्यो धीरज मगर।
ती हिँड्दा फ्या फ्या भइसक्यो यार। हामी चाहिँ 11:30 बजी हिँडेको है। अहिले कति भयो? 5-10 मिनट, 10-15 मिनट हिँड्ने होला। कस्तो हुँदै अहिले हिँडाइ? हँ बवाल बवाल हो नि होइन? तर है बवाल छ नि है। के भयो? राम्रोसँग बन्द गर्नु न बिर्को। मिठो मिठो। बाटो चाहिँ मराक रहेछ क्या यार। ए केटाहरू त त्यहाँ त्यहाँ पुगिसक्यो यिनीहरू। यस्तो सिन चाहिँ बाहिरको यस्तो है। अनि यता पनि बवाल छ है। ए यहाँ त गुम्बै होला सायद यता होइन? कहाँ गयो त? उयो त्यहाँ बस्ती पनि रहेछ टक्क माथिपट्टि तलपट्टि गुम्बा टाइपको। ठिक छ। केटाहरू त वहाँ पुगेछ त यार, के विधि बट्या। ल हामी चाहिँ
ठाउँको नाम थाहा छैन।
ठाउँको नाम थाहा छैन, त्यही पनि
तर आइपुग्यो। कहाँ पुग्यो थाहा छैन, तर आइपुग्यो।
हिँडेर होइन रेस्ट गरिरहौँ, सास फुलिरह यार। ऊ यताको तलको बाटो हो कि हामी यो उकालो उकालो चढेर बल्ल तल आइयो। के गर्नु यस्तो रहेछ जिन्दगानी दर्पण छाया। दाइको ट्याटु फेरि सेक्सी हो कि दाइ?
मान्छेले देख्यो नि माटो नि गड्यो होला भन्छ।
दाइसम्म यो भिडियो पुगोस्। हामी चाहिँ पछाडि नै थियो है, धन्दा केटाहरूले कुदिरहेको रहेछ। अहिले चाहिँ हामी सँगै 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 भएर हिँडिरहेको। के छ, कस्तो भइरहेको छ नि ट्रेकिङ?
खतरा
खतरा हो नि है साथी, कस्तो भइरहेको ट्रेकिङ? केटाहरूसँग सबैसँग चाहिँ हाम्रो फर्स्ट ट्रेकिङ हो, तर बुढो यो बुढो र म चाहिँ, बुढो र मेरो चाहिँ सेकेन्ड ट्रेकिङ हो, तर सँगै के फेरि होइन।
यस्तो हो नि त फेरि म जस्तो हिँड्ने मान्छे कोही छैन नि त।
अँ छैन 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 छैन, बिल्कुल छैन। त्यही भएर चाहिँ केटाहरू एक आधा घन्टा अगाडि हिँड्दा पनि भेटाइदिएको नि होइन। हो।
ट्रेकिङ हिँड्यो होइन।
हो, हामी हाम्रो फर्स्ट ट्रेकिङ कहाँ थियो अरे बुढो? खुमाइ डाँडा। कस्तो भयो थियो नि खुमाइ डाँडाको ट्रेकिङ?
पेलान हुन्थ्यो, तर यो जस अहिलेको ट्रेकिङ चाहिँ हल्का छ अहिलेसम्मको लागि। अगाडि कस्तो हुन्छ हेर्दै जाऊँ है त, हेर्दै जाऊँ कस्तो हुन्छ।
साथी त किन हाँसेको? त किन हाँसेको? ए बोल्नै नहुने क्या साथी? हिँडाइ त मरक छ त के हो त नि, अनि खाइदिने हो क्या मनाङ। अभि दाइले च्यालेन्ज हानिरह सेन्डो लगाएर यहाँ मनाङलाई। तर ठिक छ, अहिलेसम्म राम्रै गइरह हाम्रो ट्रेक। हिजोको थोरै भनिदेऊ न त के कस्तो भयो?
कतिको रमाइलो भयो साथी?
हिजो हिजो त साथी ओभरै भएको थियो यार, ओभर रमाइलो भएको थियो।
साथी तिमी हो के ओभरै भएको थियो है, तर जसो तसो आइपुग्यो नि होइन, ठिक छ।
जसो तसो आइपुग्यो ल हेर्नु, 2 घन्टा 3 घन्टा भन्दा भन्दा 5 घन्टा भन्दा भन्दा
नाटकमा भ्लगरहरू हेरे, भ्लगरहरूको काम छैन काम छैन होइन।
तर ठिक छ, नो वरिज होइन, रमाइलो भयो नि त जे भयो नि होइन।
17 घन्टा लाग्यो हो रमाइलो।
ल अन्त दुई शब्द केही दियो नि त,
मनाङ आएर केटाहरू
के भन्नु म त यार।
के भन्न भन् भन्न।
यहाँ त कुइरिनीको स्याउ भन्दा अरू स्याउ नै देख्न पाइएन।
साथी औडा है स्याउ खाएर आएको होइन,
औडा भए
कहाँको स्याउ हेरिरह यार केटाहरू यार।
ए केटाहरूले बिजो,
अरू स्याउ देखाइ पर्दैन दाइ, कुइरिनीको मात्र स्याउ देखिन्छ।
केटाहरू बिजो गर्छ यार केटाहरूले यार।
चारवटा त्यही पनि टेन्सन भइरहेको।
अनि हाम्रो भ्लगर दाइलाई पनि देखाइदियो नि त। अनि हाम्रो चाहिँ भ्लगर दाइ खतरा सक्दैन नि फेरि, क्यामेरा खोइ होला त।
क्यामेरा खोइ मोबाइल खै भन्नु लाग्यो क्यामेरा।
ठिक छ, यस्तै चलिरह, रमाइलो भइरह, पानी हो, रमाइलो भइरह।
के यस्तो चिसो भएको यार। स्वर्ग आइपुग्यो स्वर्ग। कतातिर रे? यहीँ हो कि म अघि आएर बस्छु भनेको। यो के गर्दै गर।
ल म चाहिँ यो पुल कटेँ अहिले, पारि देखिरहेको पुल। अनि बाटो चाहिँ वाइल छ है अब चाहिँ। ठाडो उकालो छ यार, यस्तो छ बाटो यार, यस्तो उकालो केटाहरू टपमा पुगिसक्यो केटाहरू। म चाहिँ अब ठाडो उकालो चढ्दै घाम घाममा होइन, तर ठिक छ। पोल समाउँदै हिँड्नुपर्छ अब, अन्त हिँड्न गाह्रो हुन्छ केटो, पोल समाउँदै हिँड्नु। ए ट्रेकर ट्रेकर सब अगाडि गइसक्यो है केटा है। उकालो त फेरि जर्ती छ नि, फेरि जर्ती छ उकालो त। फ्लाइट एरियामा आइपुगेँ, दाइले नि भिडियो गराउँदै हुनुहुन्छ। साथी के छ ओइ, के छ ओइ? अलि माथि जाँदाखेरि चाहिँ अलिक माथि माथि हेर्दै हेर्दै जाऊँ है, ढुङ्गा खस्न सक्छ नि त।
चाँचडे चाँचडे हेरेर जाऊँ।
अँ चाँडै पनि माथि पनि हेरेर के है दाइ।
केटाहरू साह्रै गफ बेसी खै केटा अलिक छिटो छिटो हिँड्नुपर्छ अब।
ल जाऊ, हिँड्नु हिँड्नु अगाडि हिँड्नु ल। अँ छिटो छिटो भन्दा नि तल उस माथि पनि हेरेर हिँड्नु के। बजात्तै बसेको बुढो त कस्तो बजात्तै बसेको नि बुढो। ल्यान्डस्लाइड एरिया सुरु भयो है, लास्ट गर्नु भएर त्यहाँ पानी बगेर मुख धोइदिएको कि यस्तो ल्यान्डस्लाइड एरिया चाहिँ है। अँ के अँ के हो दाइ, तपाईँ जस्तै छ त अनि, तपाईँ जस्तै छ त अनि। ए कति चिसो हावा चलेको ठाउँ त ल, ठाउँ त हेब्बी डरलाग्दो छ यार। हावा त्यस्तै चल्यो फेरि तलतिरको सिन यस्तो है, के डर लाग्दो झर्या। उयो यो ठाउँ पनि आएछ नि त मिठो। यस्तो ठाउँ यस्तो बिचमा चिरेर बनाएको यस्तो। बुढो पनि भिडियो बनाउँदैछ क्या, हिँड्न सक्यो होइन फेरि चिसो लागेर मलाई यार। थैट।
यस्तो मुनि छ। आउँदाखेरि फेरि ओहो गाड फाटिने भयो नि त आउँदाखेरि त। यस्तो भयङ्कर डर लाग्छ कि ठाउँ पनि। थट बुढो हिँड्नु नि छिटो। ए केटाहरू त उहाँ पुगिसक्यो यार। केटाहरू त चिप्लोहरू बाटो बिस्तारै आउँ है भन्दै बिस्तारै जानुपर्छ। चिसो, मलाई चिसो भयो। हाम्रो दाइ फेरि सेन्डो र कटुमा हिँडिदिरह बिन्दास। हैट सक्दैन फेरि। माथि यस्तो के हो यस्तो बाटो त उडा हुन्छ बिस्तारै दाइ। ए बाटो त यार साँच्चै यार ठाडै रहेछ नि त यहाँ त। अनि किशोर त कहाँ हुन्छ, खुट्टा काम्न थालिसक्यो बे। हट बिस्तारै दाइ है। यहाँमा तल त यार म इजी इजी यस्तो तल त यार। ए पहाड हेरौँ न, त्यहीँ पारी फेरि हिउँ पऱ्यो क्या। थैत यस्तो मजाको। सुकिन्छ कि फेरि जति मै हुँ हुन्न लड्दिनँ भन्ने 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 लडिहाल्छ कि, चाहेर हुने होइन नि त यो त। ओए यहाँबाट गुल्ट्यो भने त केटा यार सिधै तल पुग्छ त। थट थच पनि के के आउँछ आउँछ कि फेरि यस्तो बेला त। थट यहाँ धन्दा थोरै रहेछ है, यस्तो ठुलो छ यार बुढो त्यहाँ है। यस्तो ठाउँ चाहिँ यस्तो बवाल छ कि ठाउँ। केटाहरू चाहिँ बवाल बत्ती आयो कि केटाहरूको जोसलाई चाहिँ मान्नुपर्छ। म नि हिँड्दै होला है अलिअलि चिसोले पात बनायो चिसोले यार चिसो। हेट हामी चाहिँ अब बेस क्याम्प पुग्न लाग्यो। बेस क्याम्प पुग्न अब यहीँबाट धेरै छैन भन्छ है जसले पनि। लेसी त कति हो, यति त हान्नै पऱ्यो नि होइन। हे सिगान चुहेर हैरान छ एकपट्टि चिसोले फेरि। थट ओहो भ्यू त यताबाट पो उता पो देखिने रहेछ नि त मजाको। फेरि घामसाम लागेको टक्क है। यस्तो यस्तो बाटो आएको कि हामी। ठट बाटो त ओभरै हो कि दाइ। कस्तो भइरहेको दाइ एक्सपिरियन्स? ल्यान्डस्लाइडमा हेर्ने, ल्यान्डस्लाइड एरियामा हिँड्दाको एक्सपिरियन्स कस्तो? हेलो कस्तो भइरहेको दाइ? बवाल भयो नि होइन? ए ढुङ्गा त ओभर हो कि है। यस्तो बाटो आयो यार हामी त। यो देख्दा भन्दा देख्दा त्यस्तो नदेखेला होइन दाइ? माथि
अझै अलिकति यता आएपछि अलिक सिधा भएर हो।
अँ
नत्र त
ए
यहाँ आएन नि बाटो ल कस्तो सिधा ठाडो भएर।
यहाँ पनि ठाडै हो कि फेरि। केटाहरू है, केटाहरू बब्बाल हिँड्ने हो यार, मान्नुपर्छ यार। ओए बाटो त
कुरेर बसेको कि
बाटो त यार ओभर यार। हिँड्न बाटो त ओभर छ त अनि। ए सक्छ त अब दाइ। बेस क्याम्प पुग्न कति टाइम लाग्छ अब?
अब आरामले 1 घन्टामा 40 पुगिन्छ।
आरामले है। ए हस् धन्यवाद।
4:30 5।
पुग्छ पुग्छ केटा। Don't lose your hope, my boys. We can do it. उही तल त मा
त्यस्तो जुत्ता देखाएन, जुत्ता देखाएपछि पछाडिको
त्यो ग्रिप छैन
अहिले त्यहाँ कस्तो नमिठो।
बिस्तारै उयो।
त्यही भएर
यो सुजले खतरा साथ दिए साथ दिन त होइन, अलि धेरै लगाएपछि त ला दुख्ने के, एक दिनैभरि लाउँदा पनि दुख्ने के। यस्तो छ कि कस्तो मजाको खोला यार।
त्यस्तो बाटोमा कहाँ हिँडिँदैन झन्।
होइन, भनेको नि अघि हिँडेको भनेको कि।
त्यही त, त्यस्तो बाटोमा हिँड्ने नै होइन नि।
पुरा यस्तो समाउँदै हिँड्दा।
ल, हामी चाहिँ ल्यान्डस्लाइडको इन पोइन्टमा आइपुगिसक्यौँ। ल्यान्डस्लाइड पुरै काटेर यस्तो छ कि यताबाट हिँड्नु। ल, हामी चाहिँ है बेस क्याम्प देखिसक्यो त यार, बिन्दास बसिरहेको दाजुभाइ। माथिबाट ढुङ्गा खस्ने बेर हुँदैन, तर के गर्नु, हिँड्न नसकेपछि बस्नै पऱ्यो, गाह्रो छ हामीलाई। दाइको जोस कतिको छ भरु?
जाडो भयो कि।
जाडो भयो भाइको त फाँक भइसक्यो यार। हैट, यति साह्रो त कहीँ जाँदा नि भएको थिएन यार।
खुट्टा फुकालेर मा खुट्टा पसारेर सुत्नको मजा आमा।
छुट्टै है, त्यही सम्झिँदै बस्दै अब। यस्तो छ फेरि यहाँबाट भ्यू फेरि होइन, सब माथि माथि फेरि सब बादलले छोइसक्यो। यतातिर चाहिँ हिउँहरू देखिरहेको छ। बेस क्याम्प
भोलिको बाटो
भोलि जाने बाटो यही हो, तिलिचो।
त्यो त कुदेर भागेर पुगिदिन्छ।
हो, दाइको जोस देखेर मलाई चाहिँ। लामो यात्रापछि हामी बेस क्याम्प आइपुगेका छौँ। लामो यो चाहिँ बेस क्याम्प है। ल, यहाँ बोर्ड चाहिँ होइन, बेस क्याम्प चाहिँ यता छ नि। फेरि मेरो दाइले भिडियो गरिरहेको छ। बेस क्याम्प चाहिँ यता हो नि फेरि। मिठो छ नि। कस्तो भयो त नि दाइ यार यहाँसम्मको ट्रेकिङ यार? कस्तो भयो त नि यहाँसम्मको ट्रेकिङ? लास्ट है। अरूलाई चाहिँ कस्तो?
त्यति हार्ड पनि, त्यति इजी पनि।
मेरो लागि चाहिँ आज टफै थियो है आज।
केटोको लागि चाहिँ।
है, कसम है, म त हिँड्नै नसकेको। ठट के भएको यार, ए चिसोले के ठट लेक लायो केटा हो, लेक लायो। ठिक छ, बेस क्याम्प गएर अब त्यहाँ ल्याम ल्याम। हामी दुईजना केटाहरू चाहिँ अगाडि गइसक्यो, दाइ र म चाहिँ चिलमा कि बिन्दास हिँड्दै होइन। भोलि चाहिँ आज बसिन्छ, भोलि तिलिचो सारा सारा त के भन्नु, हिँड्नु नै हो फेरि भोलि नि, त्यही हो। ल है त, अहिले चाहिँ हामी जसो तसो गरेर बेस क्याम्प आइपुग्यौँ है। दाइ अगाडि हुनुहुन्छ घोडा। बेस क्याम्पको घर फेरि होप्पी छ नि त फेरि त्यस्तो छ। खै हामी चाहिँ एउटा हाम्रो चाहिँ कुन हो है भन्नु है। बेस क्याम्प आइपुग्यौँ। नर्बुलिङ। तिलिचो यो हो कि यो तिलिचो हो कि यस्तै न्यु स्यु के हो समथिङ त थियो है बुढो है। हँ? ठिक छ, मनाङ बजार, ए, मनाङ रे, बेस क्याम्प अहिले चाहिँ तिलिचो जाने बेस क्याम्प हो। ल है, हामी बस्ने होटल पनि आइपुग्यो। केटाहरू चाहिँ अघि नै आइपुग्यो है। म चाहिँ ढिलो, के गर्नु, हिँड्न नसकेपछि गाह्रो छ। केटाहरू भित्र पसिसक्यो। हाम्रो बस्ने होटल यो हो। हाम्रो सोल्टा हाँसिरहेको मस्त फेरि के गर्ने है। के छ साथी? दाइ नमस्ते। ओ दाइ चाहिँ कसम मुनिकै दाइ जस्तो हुनुहुन्छ रहेछ कि तपाईँ चाहिँ। हो हो, दाइको भाइ चाहिँ मुनि बस्नुहुन्छ रहेछ के है। दाइले भन्नुभएको थियो नि त, सेम सेम छ फेस भनेर कि। ठिक छ। ए दाइ, रुम कता हो? गएर पल्टिनुपर्छ, यसो त हुँदैन, गाह्रो पो पर्छ त।
दुईटा रुममा?
दुइटा, एउटा रुममा मिल्दैन दाइ, चारजना।
एउटा रुममा
यो
बेड छ, त्यसमा अट्दैन होला, अट्छ, एकचोटि हेरौँ न।
ल ल, मिलाम दाइ, कसरी हुन्छ के हुन्छ दाइ, प्लिज रे। ए दाइ चाहिँ तल दाइको दाइ हुनुहुन्छ रहेछ होइन, जहाँ हामी चाहिँ बसेर खानासाना खाएर आएको है। दाइ, के छ हालखबर?
आइपुग्यो, अब चिलमा रेस्ट गरिन्छ।
मलाई चाहिँ बिन्दास लागिरहेको अहिले आएर। ल, हामी चाहिँ अब तिलिचो बेस क्याम्पको होटल हेर्न जान्छौँ, हो कि होइन केटा?
जाम जाम जाम। केटाहरू त कसम घोडा जस्तो दौडिरह यार। थैत केटाहरू यार, त जोस त हो केटाहरूको यार। हिँड्न नसक्ने त मै मात्र रहेछ यार। किन मै हो तम्सेको फेरि ट्रेकिङ जाउँ केटा हो भनेर।
12बाट 5सम्म 5 घन्टा भइहाल्यो।
5.5।
आधी घन्टा, 5.5 घन्टा।
मैले पनि त्यही त हामी त खै कम त बसेन है।
त्यो पनि बसी बसी आएको।
मै हो कि फेरि धेरै बसेँ। ठिक छ, आइयो अब यहाँ होटेलमा बसियो। दाइ पनि राम्रो हुनुहुन्छ रहेछ, दाइसँग नि कुरा भयो। अब यस्तै हो साथी, यहाँ फेरि नसक्नु छ नि फेरि।